हेलो गाइज, आजको भिडियोमा चाहिँ म यहाँहरूलाई कोलम कास्टिङको भिडियो सेयर गर्न लागिरहेको छु। कोलम कास्टिङ यानि कि घरको पिल्लरको ढलान। दोस्रो तलाको पिल्लरको ढलान। मौसम एकदम रमाइलो छ। आकाशहरूमा बादलहरू, क्लियर आकाश छ र ठाउँ ठाउँमा बादल। नाप्ने कामहरू भइरहेको छ। पिल्लरको सेटिङ गर्नुभन्दा अगाडि पनि पुरा साइजहरू नाप्ने काम हुन्छ, त्यस पछाडि मात्रै पिल्लरको सेटिङ लगाउने काम हुन्छ, यानि कि फर्मा लाउने काम हुन्छ। पिल्लरको सेटिङको लागि चाहिने फर्मा हो, फलामको फर्मा। यसमा चाहिँ अलिअलि मोबिलहरू दलेको छ ताकि पछि राम्रोसँग उक्किन सकोस् भनेर। कसैले मिक्सर बनाउने यानि कि कन्क्रिट बनाउने काम गरिराख्नु भएको छ, कसैले ओसार्ने काम र कसैले चाहिँ दिने काम। त्यसै गरी माथि भएको व्यक्तिले चाहिँ त्यो कन्क्रिटलाई कोलममा लगाउँदै लगाउँदै राम्रोसँग मिलाउँदै त्यसरी त्यहाँ देख्न सक्नुहुनेछ भाइब्रेटरले एकदमै मजाले खाट्ने काम गर्नुहुँदछ। जब पिल्लरको ढलान भइसक्छ त्यस पछाडि पनि फेरि यसरी लेभल ठिक छ छैन साइज भनेर फेरि नाप्ने गर्नुपर्दछ। सुरुमा फर्माको सेटिङ गर्दा नाप्छन् र लास्टमा अहिले यो ढलान गरिसकेको हो, त्यस पछाडि पनि यसरी नाप्ने गरिन्छ। अब चाहिँ पिल्लरको ढलान भइसकेको यो दोस्रो दिन हो। दोस्रो दिन चाहिँ यसरी त्यो फर्मालाई चाहिँ खोल्ने काम गरिन्छ अनि राम्रोसँग बिस्तारै सबै उयो निकालेर खोलिन्छ। त्यहाँ देख्न सक्नुहुनेछ, खोल्नु हुँदैछ दुईजना दाजुभाइहरूले। पिलर एकदमै राम्रो निस्केको छ। यो माथिको डन्तीहरू चाहिँ भोलि पर्सि ल्यान्डर बनाउनुको लागि अलरेडी राखेको हो। यसो गर्दा चाहिँ सजिलो हुन्छ भनेर। गाइस, यहाँहरूले देख्न सक्नुहुनेछ पिलरको ढलान सबै सकिसकेको छ र ढलान सकेर पनि फर्मा खोलिसकेको अवस्था हो। यो पिलर एकदमै राम्रोसँग निस्किन सकेको छ। Thanks for watching. आउँदो समयमा फेरि भेटौँला अर्को भिडियोमा।